बाँकेको जानकी गाउँपालिका 4 का स्थानीयले व्यावसायिक रूपमा कृषि पेसा अँगालेका छन्। स्थानीय बोधिलाल न्यौपानेले विगत 3 वर्षदेखि सौभाग्य कृषि तथा पशुपक्षी फर्म सञ्चालन गर्दै आएका छन्। 10 लाख लगानी गरी फर्म सञ्चालनबाट उनले स्थानीयलाई रोजगारीका साथै सुपथ मूल्यमा कृषि वस्तु बिक्री वितरण गर्दै आएका छन्। न्यौपानेले 10 कट्ठामा माछा पालन र उन्नत जातका बाख्रा पालन गरेका छन्। 3 वर्षदेखि कृषि पेसा गर्दै आए पनि स्थानीय सरकारले कुनै सहयोग नगरेको उनको गुनासो छ।
मेरो नाम बोधिलाल न्यौपाने, घर चाहिँ जानकी गाउँपालिका वडा नम्बर 4। मैले कृषि फर्म खोलेको छु। मेरो फर्मको नाम सौभाग्य कृषि तथा पशुपन्छी फर्म जानकी 4। 10 कट्ठामा माछा पालन गरेको छु, 30वटा बाख्रा पालन गरेको छु। विगत 3 वर्षदेखि यो काम गर्दै आएको छु। मलाई राम्रै लागेको छ कृषि कर्म गर्नलाई।
कति लगानी लगाउनु भएको?
10 लाख जति लगानी लगाएको छु। हालमै पनि हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले पनि मैले माछा पालन, बाख्रा पालन गरेका हुँ। विदेश जानुभन्दा अरूले पनि यो काम गर्नुपर्छ भन्ने हिसाबले, अरूले पनि सिकुन् भन्ने हिसाबले पनि, आत्मनिर्भर हुन सकिन्छ भन्ने हिसाबले मैले यो व्यवसाय सञ्चालन गरेको हुँ। यो मेरो आफ्नै लगानी हो, मैले कहीँबाट सहयोग पाएको छैन। गाउँपालिकाले पनि केही सहयोग गरिदियोस् भन्ने मेरो अपेक्षा राखेको छु।
गाउँघरमै माछा र बाख्रा पालन भएपछि स्थानीय पनि लाभान्वित भएका छन्। गाउँघरमै उत्पादित वस्तु खान पाएपछि स्थानीय पनि खुसी भएका हुन्। न्यौपानेले स्थानीयलाई रोजगारी समेत दिएका छन्।
अब जस्तो यहाँ माछा पालेछन्, बाख्रा पालेछन्, खान मन लाग्यो भने टाढा किन जाने, यहीँ नजिकै आफू किनेर खाने, ताजा पनि पाइयो अनि घरको नजिक छ, त्यहाँ टाढा किन जानु पर्यो। स्वास्थ्यको लागि राम्रो हो ताजा यहाँ माछा आफ्नो आँखाले हेरेको पनि हुन्छ कस्तो माछा छ भनेर।
कान्छा बाबुको यहाँ काम गर्छु, म खुसी छु। माछा बाख्री हेर्छु अनि बाख्रा हेर्छु, खानापिना नास्ता राम्रोसँग दिनुहुन्छ, मेरो जिउ खुसी छ बाबु। 11,000 पाइन्छ खानापिना खाएर, अनि मेरो आत्मा खुसी छ, राम्रो छ।
स्थानीय सरकारले कृषि पेसालाई प्रोत्साहन सम्बन्धी कुनै कार्यक्रम नल्याउँदा पेसा सञ्चालनमा समस्या भएको किसानले गुनासो गरेका छन्। उता गाउँपालिकाले कृषि व्यवसायमा लागेका किसानलाई प्रोत्साहन गर्ने जनाएको छ।
सौभाग्य कृषि तथा पशुपालन फर्मले चाहिँ 10 कट्टामा चाहिँ राम्रो माछा खेती गरेको देखियो। अरू चाहिँ बोट बिरुवाहरू र चाहिँ केही बाख्राहरू, 30वटा बाख्राहरू पालेको देखियो। कृषि र पशुको चाहिँ उद्यमशीलताको लागि उहाँको कार्य एकदमै प्रशंसनीय भएको देखिएको छ। यहाँ आउँदाखेरि हामीले त्यो 10 कट्टाको लगभग 3वटा पोखरीमा हामीले हेऱ्यौँ र 30वटा बाख्राहरू र केही चाहिँ जङ्गलहरू वृक्षारोपण गरेर वातावरण संरक्षण गर्ने र कृषि र पशुको उद्यमशीलताको लागि विकासको लागि काम गरेको देखिएको छ। यो एकदमै राम्रो काम गरेको पाएको छ।
जानकी गाउँपालिकामा कृषि कर्म गरेर उद्यमी बन्नेको संख्या बढ्दै गएको छ। युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम ह्वात्तै बढेको अवस्थामा स्वदेशमै कृषि पेसा गर्नेहरूलाई राज्यले पनि प्रोत्साहन गर्न जरुरी रहेको छ।
व्यावसायिक रूपमा कृषि कर्म गर्ने बोधिलाल एक प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता कर्मशील किसानहरूमा उत्साह जगाउन स्थानीय सरकार एवं सरोकारवालाहरूले ध्यान दिन जरुरी छ।